होला भनेर बसिरहेको थियो। म त मोबाइल हेरेर बसिरहेको थियो। दिदीले फोन गर्नुभएछ, के अरे सुरेचौरमा के अरे प्लेन आगो लाग्यो अरे, हेलिकप्टर आगो लाग्यो अरे, आइज जाउँ भनेर भन्नुभयो दिदीले।
हजुर।
अनि म त आएको नि।
भर्खरै आउनुभएको?
हजुर।
ए हस्, thank you. एकछिन पज।
दर्शकबिन, आज तपाईहरुलाई हामीले फेरि अर्को एउटा एकदम दुखद घटनाको विषयमा आजको यो भ्लगमा हामी तपाईहरुलाई देखाउँदैछौँ। र विशेष गरी काठमाडौँदेखि नजिकै रहेको जुन नुवाकोटको सूर्यचौरमा आएर आज हाम्रो यो रिपोर्टिङ भिडियो हामी बनाउँदैछौँ। र हामी आउनुहोस्, हामी चाहिँ आजको यात्रा हामी सूर्यचौरतर्फ जाँदैछौँ र त्यहाँ चाहिँ आज पनि फेरि एउटा हेलिकप्टर दुर्घटनाग्रस्त र त्यहाँको खबर सुन्ने बित्तिकै हामी आज चाहिँ आजको यो हाम्रो यात्रा चाहिँ हामी सूर्यचौरतिर लाग्दैछौँ। आउनुहोस्, हामी सँगै जोडिनुहोस् र त्यहाँको अवस्था कस्तो अवस्था रहेछ र त्यहाँ के भएको रहेछ भन्ने कुरा पुरा जानकारी दिनको लागि आज हामी सूर्यचौरतर्फ जाँदैछौँ। र साथसाथै आज चाहिँ हामी काठमाडौँ माछापोखरीदेखि टोखा छरे हुँदै जुन सूर्यचौर भन्ने ठाउँमा चाहिँ हाम्रो यात्रा चाहिँ सूर्यचौरतर्फ लागिरहेका छौँ। र त्यहाँ धेरै धेरै रमाइलो ठाउँ र काठमाडौँदेखिबाट धेरै हाइट लगायत ककनी, नुवाकोट र रसुवाको बिचमा रहेको सूर्यचौर र प्रख्यात सबैले जानेका र सबैले बुझेको एकदम रमणीय वातावरण, रमाइलो ठाउँ सूर्यचौर। आज सूर्यचौरको दुखद घटनालाई लिएर आजको यो भिडियो हामी तपाईहरुको माझमा देखाउँदैछौँ। र भिडियोलाई स्किप नगरिकन तपाईहरु हामीसँगै रहनुहोस् र हेरिदिनुहोस्। र आउने दिनहरूमा पनि हामीले यस्तै यस्तै किसिमको भिडियोहरू लगायत हाम्रो प्राइभेट भ्लग र धेरै किसिमको यो देशमा घटिरहेको विभिन्न किसिमको घटनालाई, विभिन्न किसिमको कुराकानीलाई जोड्दै आजको यो भ्लग मार्फत हामी जुन सूर्यचौरमा लगभग आइपुगेका छौँ। दर्शकबिन, एउटा बोर्ड राखिएको रहेछ। यहाँ चाहिँ हाम्रो रेस्टुरेन्टको लगायत हाम्रो एड, पत्रकारिता एड को बोर्ड चाहिँ यहाँ एउटा राखिरहेको रहेछ। आउनुहोस्, अब हामी ठ्याक्कै सूर्यचौरको जो डाँडा काँडा त्यो पाखा पखेराहरूलाई अँगाल्दै निगाल्दै र अवलोकन गर्दैछौँ। यो यत्तिका मौसम खराबको कारणले पनि हुनसक्छ जुन हेलिकप्टर दुर्घटना भएको। र त्यहाँ चाहिँ हामी चाहिँ धेरै किसिमको पर्यटकहरू चाहिँ सूर्यचौरमा चाहिँ हेलिकप्टरमा आउने र गाडीको बाटो, गाडीको यात्रा हुँदै आउने बाटो पनि छ। र साथसाथै यहाँ चाहिँ रिसोर्ट, एउटा नयाँ रिसोर्ट बन्दैछ दर्शकबिन। र यो चौतारा हो, यो चाहिँ रिसोर्ट जानुभन्दा अगाडि हामीले एउटा चौतारा भेट्छौँ। र यस्तै यस्तै किसिमको जुन सूर्यचौरको टावर लगायत हामी आज यहाँ बसेर तपाईहरुलाई उतातिरको डाँडाकाँडा र तपाईहरुलाई यहाँको धेरै किसिमको भिडियोहरू देखाउने क्रममा आज एकदम नरमाइलो भिडियोहरू चाहिँ तपाईहरुलाई देखाउँदैछौँ। र केही दिन अगाडि प्लेन दुर्घटना भएका कुरालाई हामी बिर्सिनै नसक्दा फेरि अहिले आएर हामीले चाहिँ यो फेरि हेलिकप्टर दुर्घटना भएको कुरा चाहिँ हामीले सुन्दाखेरि हामीलाई अति नै नराम्रो लागेको छ दर्शकबिन। आउनुहोस्, हामी साथसाथै जोडिनुहोस् र यहाँको वातावरणहरू के रहेछ, यहाँ कस्तो किसिमले चाहिँ हेलिकप्टर दुर्घटना भएको रहेछ भन्ने। अहिले चाहिँ हामी सूर्यचौरको जुन रेस्टुरेन्टहरू साना साना छाप्रा र यो चाहिँ आधारभूत विद्यालय भनेर यो विद्यालयलाई चाहिँ हामीले अहिले तपाईँहरूलाई देखाइरहेका छौँ। र जुन हामीले हामीभन्दा ब्याक साइड पछाडि जुन रहेको त्यो डाँडा, त्यहाँ चाहिँ हामीले जुन हेलिकप्टर बस्ने ठाउँ, त्यहाँनिर एउटा हेलिकप्टर बस्ने ठाउँ छ। साथसाथै यो डाँडाभन्दा पल्लो डाँडा चाहिँ हामीले चाहिँ ककनी डाँडा चाहिँ छ। र यो चाहिँ धेरै डाँडाहरूको हाइट लगायत जो सबैभन्दा हाइट र त्यहाँनिर चाहिँ धेरै किसिमको पाखा पखेरा लगायत यहाँ चाहिँ रमाइलो दृश्य देख्ने, अवलोकन गर्न सक्ने रमाइलो वातावरण भएको ठाउँ। आज जुन हेलिकप्टर दुर्घटना भएको भिडियो आजको यो भिडियोमा हामी तपाईँलाई देखाउँदैछौँ र स्क्रिनमा लेखे अनुसार हामीले तपाईँलाई बताउँदैछौँ कि आजको यो मैले सूर्य चौरको भ्लग पुरा हेरिदिनु होला भनेर मैले जुन भनेको छु, मेरो भ्लग गर्ने बाइक र साथसाथै म हरेक ठाउँमा पुग्ने बाइक अहिले तपाईँहरूलाई देखाइरहेको छु।
हेर्दा पनि अति नै दुःखद लाग्ने खबर र एकदम दुखित दृश्यहरूलाई तपाईँहरूको माझमा आज नचाही नचाही पनि देखाउन मन लाग्यो दर्शकवृन्द।
साथसाथै यो बाइक मात्रै नभएर आज सूर्य चौरको एकदम दुःखद लाग्ने भिडियो चाहिँ तपाईँहरूको माझमा पस्किँदैछौँ।
आजको यो सूर्य चौरको यो अनौठो र सोच्नै नसक्ने जुन हेलिकप्टर दुर्घटनाको भिडियो तपाईँहरूलाई आज हाम्रो च्यानल उमेश भ्लग स्टार वान मार्फत तपाईँहरूले अहिले हेरिरहनु भएको छ।
र त्यहाँको वातावरण, त्यहाँको रमाइलो दृश्यको साथसाथै आज एकदम दुःखद लाग्ने दुःखद घटना पनि तपाईँहरूलाई देखाउँदैछौँ। र यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म तपाईँहरूले मन थामेर अवश्य नै हेरिदिनु होला भन्ने मैले आशा बोकेको छु।
र दर्शकवृन्द, साँच्चै नै देशमा भइरहेको विभिन्न किसिमको घटना र जुन केही दिन अगाडि प्लेन दुर्घटना भयो र केही दिन अगाडि जुन बस दुर्घटना भएर त्यतिका मान्छेहरूले चाहिँ आफ्नो ज्यान गुमाउन पुग्नुभयो।
दर्शकवृन्द, आउनुहोस् हामी साथै रहेर हामी अब सूर्य चौरको जुन हेलिकप्टर दुर्घटना भएको ठाउँमा प्रवेश गर्दैछौँ, अब पुग्दैछौँ। दर्शकवृन्द, धन्यवाद।
र त्यस्तै गरी आज फेरि काठमाडौँ र नुवाकोटको बिचमा रहेको सूर्य चौरमा भएको यो जुन हेलिकप्टर दुर्घटनाको भिडियो आज तपाईँहरूको माझमा देखाउँदैछु। र आउनुहोस् हामी त्यहाँका बासिन्दा, त्यहाँ बस्ने जतिजना मानिसहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो हेलिकप्टरको विषयमा उहाँहरूको के छ, कसरी आयो र के भएर चाहिँ हेलिकप्टर दुर्घटना भयो भन्ने कुरा चाहिँ उहाँहरूको मुखबाट हामी प्रत्यक्ष तपाईँहरूलाई सुनाउँदैछौँ। दर्शकवृन्द, आउनुहोस्, दुःखद लाग्ने घटना हेरिदिनुहोस् र आउने दिनहरूमा पनि यस्तो यस्तो घटनाहरू चाहिँ हाम्रो देश नेपालमा नदोहोरियोस्। जति पनि हाम्रो पर्यटक क्षेत्रमा रहेर काम गर्नुभएका इन्जिनियर, पर्यटक मन्त्री, सबै त्यो क्षेत्रमा काम गर्नुहुने, त्यो विषयमा जानकारी पाउने इन्जिनियर लगायत पर्यटक मन्त्री लगायत धेरै जनाहरूलाई चाहिँ यो सल्लाह अनि सुझाव र प्रतिक्रिया यो भिडियो मार्फत उहाँहरूलाई चाहिँ म दिन चाहन्छु। र के गरी यस्तो कुराहरू भयो भन्ने कुरा र कसरी आयो भन्ने कुरा यहाँको प्रत्यक्षदर्शीले तपाईँहरूको माझमा सुनाउँदै हुनुहुन्छ।
हुन्छ अनुमति दृश्य देखाउँदैछौँ। यही हो सर, यो आहो जलेको ठाउँ हो र? सरहरू फर्किनु भएछ त है? छ एउटा, हस् हस्, एउटा फोटो खिचेर फर्किहाल्छौँ। यो घटनास्थल देख्न सक्नुहुन्छ। यो एकदमै शिवपुरी राष्ट्रिय निकुञ्जको क्षेत्र हो र शिवपुरी राष्ट्रिय निकुञ्ज जुन चाहिँ यति बेला हस् हामी गइहाल्छौँ, ल जाउँ। ओहो यस्तो भएछ त। मुचुल्का हुँदै हो सर? मुचुल्का।
मुचुल्का हुन बाँकी छ, त्यही भएर तपाईँहरू अब बस्नु न उतै।
ए हस् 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 हस्, यहाँबाट एउटा फोटो लिउँ अनि यहाँबाट।
मुचुल्का टोली आउँदैछ, तपाईँहरू यता आउनु भने अब गाह्रो हुन्छ कि।
हस् हस्, त्यही त
मुचुल्का सकेपछि।
खिचेर म गइहालेँ। ए हस् हस्, कहाँ छ डोरी सर? ए हुन्छ, म आइनँ ल, यति मात्रै। हुस्सु लागेको अवस्था, मौसम खराबी स्पष्ट देख्न सक्छौँ एउटा सामान्य व्यक्तिले पनि, तर प्राविधिक अनुसार कसरी घटना घट्यो भन्ने अनुसन्धान हुन्छ नै। हामी शिवपुरी राष्ट्रिय निकुञ्जको यो जग्गा, यो क्षेत्रफलमा छौँ र यता नजिकै यो विशेष गरी काठमाडौँ र नुवाकोटको जिल्लाको बोर्डरको नजिकै हो। शिवपुरी गाउँपालिका पर्छ नुवाकोटको वडा नम्बर 7 को यो सूर्य चौर भन्ने ठाउँमा, सूर्य चौर भन्ने ठाउँमा चाहिँ यो दुर्घटना भएको छ र यो देख्न सक्नुहुन्छ जलेको अवस्थामा यहाँका रुख बुट्टादेखि भग्नावशेषहरू पनि एकदमै जलेको अवस्था छ। सरहरू प्रारम्भिक समयमै आउनुभएको होला होइन? घटना घटेको केही समयमै आइपुग्नुभयो बालाजुबाट? ए गुर्जु भन्ज्याङ, ए नुवाकोट, यता नुवाकोट पर्यो, उता टोली त उताबाट नै आएको छ होइन? टोली उता राजधानीबाट नै आएको छ टोली।
हो, यहाँ खाल्डो छ है साथी हो यो। बिस्तारै जाउँ न। ओहो, हतार गर्दा जिन्दगी छैन है, बिस्तारै जाउँ। दर्शकवृन्द, यति बेला हामी यो घटनास्थलमा रहेका छौँ र शव यति बेला प्रहरीले सङ्कलन गर्दैछ र यता एम्बुलेन्स पनि नजिकै आउने क्रममा छ यति बेला। र यो घटनास्थल एकदमै जङ्गल, राष्ट्रिय निकुञ्ज हो, थाहा छ तपाईँलाई यहाँभित्र?
राष्ट्रिय निकुञ्ज।
राष्ट्रिय निकुञ्ज, शिवपुरी राष्ट्रिय निकुञ्जको क्षेत्राधिकारभित्रको भागमा यो झरेको कुरा छ। हामी यहाँ देखिरहेका छौँ यति बेला प्रहरीले यो शवलाई सङ्कलन गर्ने काम गरिरहेको छ। यो घटनास्थलको तपाईँले दृश्य देख्न सक्नुहुन्छ। केही समय अगाडि मात्रै यहाँ हेलिकप्टर खसेको थियो र त्यही घटनास्थलमा प्रहरीको टिमले जो मृतक हुनुहुन्छ उहाँहरूको शव सङ्कलन गर्ने काम भइरहेको छ। निकै दुःखद घटना। हामी यति बेला नुवाकोटको यो शिवपुरी गाउँपालिका वडा नम्बर 7 मा पर्ने यो सुरेचौरमा रहेका छौँ, जहाँ चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जको जग्गा पर्छ र यस क्षेत्रफलमा चाहिँ हेलिकप्टर खसेको यहीँ हो, जुन घटनास्थल हामीले देखाइरहेका छौँ। यति बेला यो घटनास्थलमा हामी देखिरहेका छौँ र स्थानीयवासी जसले नजिकैबाट प्लेन खसेको देख्नुभयो र एउटा यो नागार्जुन शिवपुरी राष्ट्रिय निकुञ्ज होइन हजुर, त्यसैको जग्गा पर्छ भित्र।
हजुर। हजुर, यहाँदेखि पर्छ।
हजुरको शुभ नाम चाहिँ?
मङ्गलदास महर्जन, टोखादेखि।
ए, कहाँदेखि आउनुभएको तपाईँ? टोखादेखि। जे होस् नजिकै, तपाईँहरूकोबाट नजिकै, त्यति टाढा होइन, तपाईँहरूकोबाट 5-7 किलोमिटर होइन?
सुरेचौर, सुरेचौर नजिकै हो, 5-7 किलोमिटर। हजुर।
यतापट्टि देखाउँछौँ हामी यो जुन घटनास्थल र यताको आसपासको दृश्य तपाईँले देखिरहनु भएको छ। र यति बेला शवलाई सङ्कलन गर्ने काम भइरहेको छ। घटनास्थलबाट तल सडकमा अलिकति यो सहज बाटोमा लैजाने काम भइरहेको छ। ठिक छ, जे होस् यहाँ गाईगोठ यसो गाई बाख्रा चराउँदाखेरि नजिकै होइन।
हामी चाहिँ हाम्रो घर चाहिँ अलिक पर हो, नजिकै हो।
ल ओके, म फेरि सोध्छु है, एकछिन वेट गर्नुहोस् त, हामी मिडियाबाट यो। नमस्ते दिदी, यहाँको शुभ नाम चाहिँ?
नमस्ते, मेरो रिता तामाङ।
यतै हुनुहुन्थ्यो अघि घटना हुँदा?
छैन, मेरो त उता पर घर थियो।
ए, कति टाढा हजुरको?
मेरो यहाँबाट 10 मिनट।
यो अघि सँगै नजिकै देख्ने चाहिँ को हजुर हो?
मेरो त झन् परै छ।
ए हो, केही आवाज आयो त दिदी?
खोइ म त गोठमा गएको थियो, अनि आवाज चाहिँ आएन, मैले सुनेन।
म त गोठा,
अनि कति बेला आइपुग्नु भयो यहाँ?
म 1 घन्टा जति भयो होला।
एक घन्टा जति भयो।
हजुर।
हजुर कहाँ हुनुहुन्थ्यो दिदी?
म त घरमा गोठालो थियो, पारी हो मेरो घर त।
ए, शुभ नाम? केही आवाज त सुन्नु भएन उता?
हजुर, मेरो सुनेन मैले त।
ए, पछि आगो लागेको देख्नुभयो?
पछि आगो लागेर पुलिस सुलिस आयो, म 1 घन्टा जति भयो होला म आएको हो।
ए हो। ए, हजुरको नाम चाहिँ दिदी?
अनिता तामाङ हो।
ए, स्थानीयवासी नै हुनुहुन्छ।
हजुर हो।
केही थाहा पाउनुभयो त त्यो घटना कसरी?
मैले त थाहा पाएको चाहिँ थाहा पाउनु चाहिँ थाहा पाइनँ, धुम्म केही देखिँदैन थियो। अनि त्यसपछि के भयो होला भनेर बसिरहेको थियो, म त मोबाइल हेरेर बसिरहेको थियो। दिदीले फोन गर्नुभएछ, के अरे सुरेचौरमा के अरे प्लेन आगो लाग्यो अरे, हेलिकप्टर आगो लाग्यो अरे, आइज जाउँ भनेर भन्नुभयो दिदीले।
हजुर।
अनि म त आएको नि।
आउँदाखेरि के देख्नुभयो? प्रहरीहरू आइसकेका थिए?
त के अरे धुवाँ आइरहेको थियो म आउँदा त, हामी आउँदा त पुलिसहरू सबैजना आइसक्नु भएको थियो।
पुलिस आएको थिएन? ए, आइसकेको थियो। ए, बुवाको नाम हजुर?
चित्रबहादुर।
ए, केही देख्नुभयो त हजुरले चाहिँ अघि?
हामी त अहिले तल त घर तल, अनि तलबाट यहाँ हेलिकप्टर दुर्घटना भयो अरे भनेको सुन्यो, अनि हेर्नलाई हेर्नु।
हेर्नलाई आउनुभयो, हेर्नलाई आउनु। हाम्रो दिदी पनि त्यस्तै हो। दिदी यता नमस्ते, के नाम
हामी सँगै आएको।
हामी सँगै आएको हो, भर्खर हो।
हजुरको चाहिँ? ए, भर्खरै आउनुभएको।
हजुर।
ए हस्, thank you. एकछिन पज गर्नु।